नमस्कार, मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। शिक्षकको आन्दोलन लम्बिँदा विद्यार्थीहरूको भविष्य अन्यलमा परेको भन्दै सरकारको ध्यान आकर्षण। प्रतिनिधि सभामा नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश। आगामी बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने नेपाली कांग्रेसका सभापति देउवाको विश्वास। पूर्व प्रधानमन्त्री भट्टराई र भारतीय रक्षा मन्त्री सिंहबीच भेटवार्ता। गर्भवतीलाई निशुल्क दिइने आइरन चक्कीको अभाव। गण्डकी प्रदेशको लाइफलाइन पोखरा मुगलिन सड़क विस्तार अन्तिम चरणमा र पाकिस्तानी 15 युट्युब च्यानलमाथि प्रतिबन्ध। अब बुलेटिन विस्तारमा। प्रतिनिधि सभामा नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश भएको छ। सोमबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट रक्षा मन्त्री मानवीर राईले नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र 2080-81 पेश गर्नुभएको हो। रक्षा मन्त्री राईले संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको वार्षिक प्रतिवेदन पेश गरिएको बताउनु भएको हो। संविधानको धारा 53 मा राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्ने व्यवस्था रहेको छ। जस अनुसार नेपाल सरकारको वार्षिक प्रतिवेदन संसदमाझ पेश भएको हो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 मा वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ, जसले मन्त्रालय तथा विभाग र अन्य केन्द्रीय स्तरका सरकारी निकायले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले तोकिए बमोजिमको अवधिभित्र आफूले आर्थिक वर्षभरि सञ्चालन गरेको कार्यक्रम, सम्पादन गरेको काम र त्यस्तो कामको अवस्थिति तथा प्रगति र लागत लगायतका अन्य आवश्यक कुराहरू समेत समावेश गरी वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने भनेको छ। कांग्रेसका महामन्त्री गगन कुमार थापाले असन्तुष्टिको कारोबार गर्न नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले असन्तुष्टिको कारोबार नगर्न र असन्तुष्टिलाई उत्तेजनामा लिएर नजाने चेतावनी दिनुभएको हो। उहाँले राजनीतिक उपलब्धिका सम्बन्धमा आम नागरिकमा सन्तोष रहे पनि आफूले ठूलो बैचेनी र असन्तोष रहेको बताउनु भएको हो। थापाले असन्तुष्टि र बैचेनीको मुख्य कारण राजनीतिक परिवर्तनपछि पनि आम नागरिकको जीवनमा अपेक्षित सुधार नआउनु रहेको बताउनु भएको हो। असन्तुष्टि र बैचेनी हटाउन जरूरी रहेको उल्लेख गर्दै उहाँले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य दायित्व पनि यही रहेको स्पष्ट पार्नु भएको हो। सरकारले अर्थतन्त्रमा देखिएका समस्या र संकट समाधान गरेर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसले महसुस गरेको कुरा के हो भने राजनीतिक उपलब्धिहरूका बावजुद आज आम नागरिकहरूमा बैचेनी र असन्तोष देखिन्छ। यसको मुख्य कारण भनेको हामीले सिर्जना गरेको राजनीतिक अवस्थापछि जनताको जीवनमा अपेक्षित सुधार आउन नसक्नु हो। नागरिकले अपेक्षा गरेका परिवर्तनहरू समयमै नआउँदा असन्तोष बढेको हो। तर हामी असन्तुष्टिको कारोबार गर्नु हुँदैन भन्ने ठान्छौं। असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, सम्बोधन गर्दै अघि बढ्नुपर्छ। यही सोचका साथ काम गर्दै जाने हाम्रो प्रतिबद्धता हो। महामन्त्री थापाले नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्य अनुसार नै सरकार अघि बढ्ने र संघ वा प्रदेश कतै पनि राजनीतिक अस्थिरता नहुने स्पष्ट पार्नु भएको हो। सरकारमा बस्नका लागि मात्र नभई परिणाममुखी ढंगले काम गर्नुपर्ने उहाँले बताउनु भएको हो। थापाले केही समय अघि संसदले केही कानूनहरू पारित गरेको उल्लेख गर्दै त्यसलाई प्रारम्भिक उपलब्धि मात्र मानेको बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आर्थिक वर्ष 2082-83 को बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले आर्थिक वर्ष 2082-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्ने बताउनु भएको हो। उहाँले व्यापारीले व्यापार र उद्योगपतिले उद्योग सञ्चालन गर्नुपर्ने भन्दै सरकारले व्यापार गर्ने नभएको जानकारी दिनुभएको हो। उहाँले व्यापार व्यवसाय निजी क्षेत्रबाटै हुनुपर्ने कांग्रेसको मान्यता रहेको बताउनु भएको हो। सभापति देउवाले भन्नुभयो, व्यापारीले व्यापार गर्ने हो, उद्योगपतिले उद्योग खोल्ने हो, सरकारले व्यापार उद्योग गर्ने होइन, त्यसकारण निजी संस्थान हुनुपर्छ भन्ने मान्यता नेपाली कांग्रेसको रहेको छ। मलाई विश्वास छ आर्थिक वर्ष 2082-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान गराउनेछ भन्ने मैले विश्वास लिएको छु। सभापति देउवाले निजी क्षेत्रसँगको संवादबाट आगामी आर्थिक वर्षको बजेट राम्रो बनाउन मदत पुग्ने बताउनु भएको हो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयताका विरोधीहरूले संघीयता विरूद्ध दुष्प्रचार गरिरहेको बताउनु भएको छ। मध्य प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा महोत्तरीको बर्दिवासमा आयोजित संघीयतामा पूर्वाधार विकासको महत्व, सम्भावना र चुनौती तथा अन्तर प्रदेश स्तरीय एकता र भिन्नता कार्यक्रममा मुख्यमन्त्री सिंहले संघीयतालाई मन नपराउने केही व्यक्ति र संघ संस्थाले संघीयताको दुष्प्रचार गरिरहेको बताउनु भएको हो। संघ, प्रदेश र स्थानीय तहमा संघीयता आउनु पूर्व कुनै पनि विकासका ठोस पूर्वाधार नरहेको तथा संघीयता आइसकेपछि विभिन्न प्रदेश र स्थानीय तह हुँदै देशभरि नै विकासका लहर आएको उहाँले बताउनु भएको हो। मुख्यमन्त्री सिंहले संघीय सरकारद्वारा ठेक्का लगाइएका विभिन्न विकास योजना निर्माण व्यवसायले अधुरै छाडेका कारण प्रदेश तथा स्थानीय तहद्वारा गरिएका विकासका कामको प्रभावकारिता नदेखिएको उल्लेख गर्दै उहाँले संघीय सरकारलाई त्यस्ता निर्माण व्यवसायलाई तत्काल आफ्नो काम पूरा गर्नका लागि कड़ाईका साथ निर्देशन दिन आग्रह गर्नुभएको हो। संघीय सरकारद्वारा ठेक्का लगाइएका ठूला योजना समयमै पूरा गरिएमा जनताले विकासको अनुभूति गर्न पाउने तथा समग्रमा राष्ट्रले विकासमा फड्को मार्ने मुख्यमन्त्री सिंहको भनाइ थियो। सरकारले गर्भवती सुत्केरी लक्षित गर्दै निशुल्क वितरण गर्दै आएको आइरन चक्की अभाव भएको छ। केही संघ, प्रदेश र स्थानीय तहमा 2 महिनादेखि आइरन चक्की अभाव भएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले कुनै कुनै स्थानीय तहमा आइरनको अभाव भन्ने गुनासो आएको जानकारी दिनुभएको हो। उहाँ भन्नुहुन्छ, कतिपय स्थानीय तहमा आइरन चक्की अभाव भयो भन्ने गुनासो सुन्नमा आएको छ। धेरै जस्तो स्थानीय तहमा आइरन चक्की लक्षित वर्गले पाइरहनु भएको छ। आइरन चक्की अभाव भएको ठाउँमा कुनै वैकल्पिक व्यवस्था हुन सक्छ कि भनेर मन्त्रालयबाट पहल भइरहेको उहाँको भनाइ थियो। उहाँ भन्नुहुन्छ, प्रत्येक वर्ष आइरन चक्की प्रदेशबाट खरिद भएर स्थानीय तहमा वितरण हुँदै आएको थियो। नेपालका लागि इजरायली राजदूत स्मोलिक आरिबासले हमास लडाकुको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रूपमा फिर्ता गराउनका लागि आफू प्रयत्नरत रहेको बताउनु भएको छ। हमासको आतंकवादी समूहको आक्रमणबाट इजरायलमा 10 जना नेपाली विद्यार्थी मारिएका थिए। तीमध्ये 8 जना सुदूरपश्चिमका थिए भने एकजना विपिन जोशी भने अहिले पनि सम्पर्कविहीन अवस्थामा छन्। नेपालका लागि इजरायली राजदूत बासले हमास घटनामा मारिएका सुदूरपश्चिम प्रदेशका 8 परिवारलाई भेटेर सहानुभूति दिन त्यहाँ गएको बताउनु भएको हो। आतंककारीको आक्रमणमा मारिएका विद्यार्थी डोटीका पदम थापा, राजन फुलारा, विपिन जोशीको घरमा पुगेर उहाँले दुःख व्यक्त गर्नुभएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको अभियोगमा तत्कालीन सचिव, निर्देशक लगायतका विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आयोगले मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव इम नारायण श्रेष्ठ, लेखा अधिकृत नवीन दास र तत्कालीन वरिष्ठ स्वास्थ्य प्रशासक मुक्ति नारायण शाह विरूद्ध 21,89,39,780 बराबरको बिगो माग दावी गरेको छ। यस्तै गरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धामका तत्कालीन निर्देशक डाक्टर श्रवण कुमार मिश्र, वरिष्ठ ल्याब टेक्निसियन गुणानन्द प्रसाद शाह, टेक्नोलोजिस्ट मनमोहन मिश्र र ल्याब टेक्नोलोजिस्ट रामदागर शाह विरूद्ध पनि 21,89,39,780 बराबरको बिगो माग दावी गरिएको छ। गोर्खामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 1 बक्राङका 42 वर्षीय राजु खनालको मृत्यु भएको छ भने पालुङटार नगरपालिका 7 का 50 वर्षीय सुकमाया आले र उहाँकी बुहारी 18 वर्षीय विपना आले गम्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिनुभएको हो। बर्दियाको गुलरिया नगरपालिका 8मा रहेको सर्जु मतंगा सामुदायिक वनमा चितुवाले आक्रमण गर्दा एक बालिकाको मृत्यु भएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 6 गुप्तीपुर बस्ने टोप बहादुर खड्काकी छोरी 9 वर्षीय मेलिना खड्काको मृत्यु भएको हो। आफ्नै अंकलको घरमा पाहुना खाना गएको समयमा आन्टी आकृति खड्कासँग सामुदायिक वनमा घाँस काट्न गएको अवस्थामा बिहान 8:30 बजे मेलिनालाई चितुवाले आक्रमण गरेको थियो। चितुवाले आक्रमण गर्नासाथ उनको उद्धार गरी बर्दिया अस्पताल पुर्याइएको थियो। बर्दिया अस्पतालमा चिकित्सकले मृत घोषणा गरेका थिए। मृत बालिकाको शवको पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी कृष्ण डाँगीले बताउनु भएको हो।
स्याङ्जा पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीमाथि कार्यकक्षमै आक्रमणको प्रयास भएको छ। निर्माण व्यवसाय समेत रहनुभएका पुतली बजार नगरपालिकाका एकका नेपाली कांग्रेसका कार्य भट्टले पालिकाभित्र आफूलाई निर्माण सम्बन्धी काम माग गर्दा नदिएको र पार्टीको क्रियाशील सदस्यको नवीकरण नगरी दिएको भन्दै हातपात गर्ने प्रयास गरेको पण्डितको गुनासो रहेको छ। पार्टी सदस्यता नवीकरण पार्टी कार्यालयमा हो गर्ने, यहाँ जनताको काम गर्ने हो भन्दा भट्टसँग गत शुक्रबार पनि कार्यकक्षमै भनाभन भएको स्थानीयको भनाइ छ। आइतबार पुनः कार्यकक्षमा भट्टले हातपात गर्ने प्रयास गरेको जनाइएको हो। मेयरमाथि हातपातको प्रयास गर्ने भट्ट फरार रहेको बताइएको छ। हिमाली जिल्ला मुस्ताङमा 33 केभी प्रसारण लाइन विस्तार तीव्र गतिमा अघि बढेको छ। नेपाल विद्युत प्राधिकरणले मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङदेखि उपल्लो मुस्ताङ जोड्ने गरी लेघोकर दामोदर कुण्ड गाउँपालिका चराङसम्मको 103 किलोमिटर दूरीमा 33 केभी प्रसारण ट्रान्समिसन लाइन विस्तार अघि बढाएको हो। उत्तरी चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको उपल्लो मुस्ताङको लोमान्थाङ स्थित कोरला नाकासम्म हाल 11 केभी विद्युत क्षमताको प्रसारण लाइन सञ्चालनमा रहेको छ। नेपाल विद्युत प्राधिकरणले मुस्ताङको थासाङ 2 कोबाङमा सम्म केन्द्रीय प्रसारण लाइन अन्तर्गत 33 केभी ट्रान्समिसन प्रसारण लाइनको पहुँच पुर्याएको छ। यसलाई जिल्लाभरि नै केन्द्रीय प्रसारण लाइनमा जोड्ने गरी नेपाल विद्युत प्राधिकरणले 33 केभी ट्रान्समिसन प्रसारण लाइनको योजना अघि बढाएको हो। नेपाल विद्युत प्राधिकरणको विद्युत मापदण्ड अनुसार एक सब स्टेशनबाट अर्को विद्युत सब स्टेशनसम्म विद्युत प्रसारण गर्नका लागि 50 किलोमिटर भन्दा बढ़ी जानु हुँदैन। तर मुस्ताङको कोबाङदेखि कोरला नाकासम्म करिब 150 किलोमिटर दूरीको सिधै 11 केवीको विद्युत प्रसारण लाइन सञ्चालनमा रहेको छ। यसैका कारण मुस्ताङ जिल्लामा पटक पटक विद्युत आपूर्तिमा समस्या र चुनौती हुने अवस्था विद्यमान छ। हाल मुस्ताङको कोबाङबाट उत्तरी क्षेत्रसम्म सञ्चालन भइरहेको विद्युत प्रसारण लाइन सिधै 11 केवीको हुँदा मुस्ताङका नागरिकले चरम विद्युतीय समस्या झेल्दै आइरहेका छन्। निर्माण चरणमा खेपेको धुलो र हिलोको शास्तिलाई बिर्सँदै सर्वसाधारणले अब 4 लेनको सड़कमा पोखरा मुगलिङ यात्रा गर्न पाउने भएका छन्। निर्माणमा कुनै अवरोध नआएमा आगामी हिउँदसम्ममा सड़क स्तर उन्नतिको काम सकिने आयोजना कार्यालयले जनाएको छ। 50 वर्ष अघि निर्माण भएको पृथ्वी राजमार्ग अन्तर्गतको पोखरा मुगलिङ सड़क विक्रमसम्म 2078 वैशाखदेखि विस्तार तथा स्तर उन्नतिको काम शुरू गरिएको थियो। गण्डकी प्रदेशको लाइफलाइनका रूपमा रहेको उक्त सड़कको पूर्वी खण्ड जामुनी मुगलिङमा हालसम्म भौतिक प्रगति 82.95% र पश्चिमी खण्ड पोखरा जामुनेमा 50.34% पुगेको छ। पूर्वी खण्डका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेका अनुसार कुल 41.45 किलोमिटर दूरीको उक्त खण्डमा 3 किलोमिटर मात्र कालोपत्र हुन बाँकी छ। पूर्वी खण्डमा पर्ने 17 साना ठूला पक्की पुल गत वर्ष नै निर्माण भएको इन्जिनियर पाण्डेले बताउनु भएको हो। तनहुँको मादी नदीमा बन्ने सिग्नेचर पुल भने छुट्टै ठेक्का मार्फत निर्माण भइरहेको उहाँको भनाइ छ। कोविड महामारी लगायत कारणले शुरूको चरणमा केही ढिलाइ भए पनि पछिल्लो समय तीव्र गतिमा सड़क निर्माणको काम भएको इन्जिनियर पाण्डेले बताउनु भएको हो। सोमबार सुनको मूल्य तोलामा 1400ले गिरावट देखिएको छ। आइतबार प्रति तोला 1,89,700मा कारोबार भएको सुन सोमबार 1,88,300मा कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य प्रति तोला 20 घटेर 1970 कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3300 अमेरिकी डलर हाराहारीमा कारोबार भएको जनाइएको छ। भारत सरकारले सोमबार 16वटा पाकिस्तानी युट्युब च्यानललाई प्रतिबन्ध गरेको छ, जसमा डन न्यूज, समा टीभी र जियो न्यूज समेत रहेका छन्। यी च्यानलले भारत र सुरक्षा एजेन्सी विरूद्ध झुटो र भ्रामक खबर फैलाइरहेकाले प्रतिबन्ध गर्नु परेको सरकारले जनाएको हो। सरकारको यो कारवाही गृह मन्त्रालयको सिफारिशपछि गरिएको हो। केही बेरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ बीच एक महत्वपूर्ण बैठक भएको जम्मू कश्मीर विधानसभामा पनि एक विशेष सत्र बोलाइएको हो। यसैबीच जम्मू कश्मीर प्रहरीले 15 ठाउँमा छापा मारेको छ। सत्रका अनुसार पाकिस्तानबाट आतंकवादी अभियान चलाइरहेका आतंकवादीहरूको क्षेत्रमा छापा मारिएको प्रहरीको दावी रहेको छ। पाकिस्तानी फौजले पहलगाम आक्रमणपछि लगातार चौथो दिन पनि सीमा क्षेत्रमा फायरिङ गरेको हो। आइतबार मध्यरात र सोमबार बिहानै पाकिस्तानी सेनाले सीमा क्षेत्रमा फायरिङ गरेको दैनिक भास्करले उल्लेख गरेको छ। भारतीय सेनाले पनि त्यसको जवाफमा फायरिङ गरेको हो। 22 अप्रेलमा पहलगामको वेसरन घाटीमा भएको आतंकवादी आक्रमणमा 26 जना पर्यटकको मृत्यु भएको थियो। जम्मू कश्मीरमा अहिलेसम्म 10 आतंकवादीको घरमा ब्लास्ट गरिएको छ। एनआईएले आक्रमणको जाँच गरिरहेको छ। सूत्रका अनुसार उक्त आक्रमण अघि आतंकवादीले पहिले रेकी गर्नका लागि ड्रोनको प्रयोग गरेका थिए। एजेन्सीहरूका अनुसार हतियार सप्लाईका लागि पनि ड्रोन प्रयोग आशंका गरिएको छ। अमेरिकी सेनाले यमनमा 800 भन्दा अधिक हुती विद्रोही क्षेत्रलाई निशाना बनाएको दावी गरेको छ। अमेरिकी सेनाका अनुसार उसले 15 मार्चदेखि यमनमा हुती विद्रोही विरूद्ध लगातार हवाई र सैनिक आक्रमण गरेको छ। हालैका अभियानबारे जानकारी दिँदै एक बयानमा अमेरिकी सेन्ट्रल कमाण्डले भनेको छ, सयौं हुती लडाकु र नेताहरूलाई मारिएको छ। लाल सागर र आदनको खाडीमा इरान समर्थित हुतीको खतरालाई अन्त्य गर्न कारवाही जारी रहेको अमेरिकाले जनाएको हो। यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौं। विदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। शिक्षकको आन्दोलन लम्बिँदा विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै सरकारको ध्यान आकर्षण। प्रतिनिधि सभामा नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश। आगामी बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने नेपाली कांग्रेसका सभापति देउवाको विश्वास। पूर्व प्रधानमन्त्री भट्टराई र भारतीय रक्षा मन्त्री सिंहबीच भेटवार्ता। गर्भवतीलाई निशुल्क दिइने आइरन चक्कीको अभाव। गण्डकी प्रदेशको लाइफलाइन पोखरा मुगलिन सड़क विस्तार अन्तिम चरणमा र पाकिस्तानी 15 युट्युब च्यानलमाथि प्रतिबन्ध। हवस् त, यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।